आउनुहोस् आउनुहोस् जेबीजी। ल, गुड टु सी you. ल बस। अनि जित बहादुर गुप्ता अनि शेखर पनि भन्दा रहेछ नि त। यो
पेट्स नेम हो sir, pets name, calling name friends.
A calling name. तपाईँ अलिकति ब्याकग्राउन्ड भन्नु त आफ्नो। अब 79मा तपाईँले यहाँ बिउ रोपेको हो, यहाँ उम्मेदवार पनि हुनुहुन्थ्यो, एकदम सम्मानजनक मत पनि लिएर आउनुभयो होइन? अलिकति त्यो पृष्ठभूमिबाट अनि अहिले राजनीतिमा फुल्ली नलाग्दाखेरि चाहिँ I think you're in the teaching career होइन?
हजुर हजुर। अब 79भन्दा पहिला म एउटा टिचरै थिएँ, शिक्षक अर्थशास्त्रको। अनि पोलिटिक्समा कुनै इन्ट्रेस्ट चाहिँ थिएन मेरो होइन, पोलिटिक्सबाट टाढा नै भएको थिएँ।
मास्टर्स गर्नुभयो इकोनोमिक्समा, कहाँबाट?
हजुर, किर्तिपुर।
किर्तिपुरबाटै। कुन सालको एसएलसी हो तपाईँ?
अनि त्यहाँ एसएलसी 97 छ, 1997।
97 हो? ए।
अनि किर्तिपुर पढ्दा पनि हजुरको हामीले विद्रोह गरेको थियौँ एक टाइपको, जस्तै युनिभर्सिटीमा चाहिँ पोलिटिक्स हुनु हुँदैन भनेर। त्यति बेलाको हिमाल शर्माको एउटा सोबी सभापति हुनुहुन्थ्यो, धेरै अराजकता थियो एजुकेसन सिस्टममा चाहिँ पोलिटिक्सले गर्दाखेरि, हामी त्यसको विरोध गरेको थियौँ। त्यति बेला एउटा काण्ड पनि भयो, त्यो चाहिँ सोबी भवनै चाहिँ आगो लगाइएको थियो। त्यो क्रममा हामी चाहिँ अब पढ्दा चाहिँ होइन, अब पोलिटिक्सभन्दा टाढा हुँदा यहाँ यो टिचिङ फिल्डमा यहाँ पनि चाहिँ पोलिटिक्सबाट टाढा थियौँ। नेताहरू आउँदाखेरि हामी यता फर्केर जान्थ्यौँ। तर एउटा अब कस्तो परिस्थिति आयो, अब चाहिँ पढे लेखेको मान्छे पनि पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ, त्यस्तो नेतृत्व आउनु पर्यो, त्यो पर्खाइमा थियौँ। त्यो आयो पनि, रवि लामिछाने सर आउनुभयो आरएसपी एउटा पार्टी लिएर। तुरन्तै हामीले चाहिँ केही अगाडि पछाडि नसोचिकन चाहिँ अब साथ दिनुपर्छ रवि सरको, हामी लागिहाल्यौँ चाहिँ। अनि यही क्रममा अब हामी 79को क्यान्डिडेट खोजिरहेको थियौँ, म आफै पनि चाहिँ ग्रुप लिएर खोजिरहेको थिएँ होइन, एउटा सक्षम योग्य पढे लेखेको निट एन्ड क्लिन मान्छेलाई दिउँ। अनि हामीले पाइएन चाहिँ, दुई तिनजनालाई चाहिँ वेट एन्ड सी गर्नुहोस्, हामीले दिन्छौँ होइन, जवाब दिन्छौँ, लड्ने कि नलड्ने। फेरि उहाँहरू ब्याक हुनुभयो। अब कुन बेला कसरी हाम्रो यहाँको त्यति बेलाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले मेरो नाम चाहिँ फरवर्ड गरिदिएछन्, म आफै थाहा पाइनँ चाहिँ।
ए, आफूले इच्छा गरे भन्दा पनि साथीहरूले रेकमेन्ड गरे।
गरिदिएँ। त्यसपछि मलाई एक्कासी कल आयो काठमाडौँबाट, तपाईँको नाम सिफारिस भएछ, तपाईँ इलेक्सनको तयारी गर्नुहोस्। त्यसरी म गएको।
कस्तो रह्यो त्यो अनुभव चाहिँ? What would you do differently अहिले?
So now I can do many thing in different ways because that time there were no organization, no committees, no members. Now we have a big family.
संरचना छ, सङ्गठन छ, सदस्यता बढिया छ।
सदस्य नम्बर अफ सदस्य धेरै भइसकेछन्। हरेक वडामा 36वटै वडामा हाम्रो चाहिँ समिति छ होइन, एउटा घरै छ। अब चाहिँ एकदम सजिलो छ अब पहिलाको भन्दा चाहिँ। अब यसलाई चाहिँ म्यानेज गर्नु सकिन्छ। अब त्यति बेला चाहिँ इकोनोमिकली पनि हामी चाहिँ एकदमै थोरै एमाउन्टमा चाहिँ हामी सबै सकेको थियौँ होइन, किन एक्कासी आएको कुरा हो, कुनै पनि हाम्रो तयारी थिएन।
निर्वाचन आयोगले तोकेको छ नि यहाँ कति खर्च गर्न पाइन्छ?
त्यो त सबै चुनावी क्षेत्रमा त्यही हो, 25 लाख थियो।
25। अहिले पहाडी जिल्लामा अलि बढिरहेका छन् अहिले, जस्तो मेरो तनहुँमा 31 थियो, 25 छ।
यहाँ 25 छ सर।
अब यो तिनटै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो? गणतन्त्रको विषयमा, समावेशिताको विषयमा र धर्मनिरपेक्षताको विषयमा
एकदमै क्लियर छ चाहिँ हाम्रो पार्टीको चाहिँ होइन हो धारणा यो विषयमा चाहिँ। अब जुन हाम्रो चाहिँ आज प्रेजेन्ट हो हाम्रो पार्टीको जुन तपाईँको चाहिँ कानुन छ हाम्रो नेपालको, त्यसलाई चाहिँ हामीले चाहिँ भोइलेट गर्नु सक्दैनौँ।
र चौथो सङ्घीयताको बारेमा पनि।
हाम्रो विधानले, हाम्रो चरित्रले त्यो दिँदैन। हामीले मान्छौँ यो कानुनलाई, यो संविधानलाई। अब चाहे त्यो समावेशिताको विषय होस्, चाहे हजुरको धर्मनिरपेक्षको विषय होस्, संहिताको विषय होस्, गणतन्त्रको विषय, जुनसुकै होस्, हामीले कानुनलाई टेकेर नै हाम्रो स्टेप अगाडि बढ्ने हो। अब कानुनले जो दिएछ हामीले फलो गर्ने हो। अर्को अब जनमत सङ्ग्रहको कुरा हुन्छ, यदि जनताको विरोधै छ त्यसमा भने राष्ट्रिय स्वतन्त्र पार्टीले जनमत सङ्ग्रह गराउनु चाहिँ एउटा धारणा चाहिँ राख्छ जस्तो मलाई लाग्छ चाहिँ।
सङ्घीयताको बारेमा पार्टीले एउटा लाइन लिएको छ अहिले होइन, प्रदेशको संरचनाको बारेमा, त्यसबारे तपाईँको धारणा के छ?
हो, त्यो एकदम राम्रो छ, एक्सिलेन्ट छ होइन। अब त्यो नेप्लिज
के हो त्यो धारणा के हो पार्टी?
त्यो धारणा भनेको के हो भने अब कम खर्चिलो मेन चाहिँ तपाईँको जिस्ट भनेको त्यही हो चाहिँ। यो जुन संरचना छ हाम्रो चाहिँ संहिताको चाहिँ प्रदेश संरचना, यो भनेको राज्यको स्रोत साधनको चाहिँ एक टाइपको दोहन जस्तो भइरहेछ होइन। यो प्रोडक्टिभ तरिकाले चाहिँ होइन, इफिसियन्ट वेमा चाहिँ होइन, नेपाली जनताले यसको चाहिँ सर्भिस फ्रुट पाइरहेको छैनन्। त्यो खर्चिलो भयो, यो झन्झटिलो भयो चाहिँ। यसलाई एकदमै चाहिँ सानो आकारको कम खर्चिलो बनाएर चाहिँ लाने चाहिँ रिस्ट्रक्चर गर्ने चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ धारणा छ मलाई जस्तो लाग्छ।
सातवटा प्रदेश रहन्छ कि रहँदैन हाम्रो पार्टीको धारणामा?
हाम्रो पार्टीको धारणा 7वटा प्रदेश नरहनु पनि सक्छ होइन। यसलाई चाहिँ सकेसम्म 5वटामा चाहिँ होइन लाउन सकिन्छ। 5 स्टेट भएपछि अझै कम खर्च हुन्छ चाहिँ राज्यको।
अहिलेको हकमा चाहिँ सातवटा राख्ने तर प्रदेश सभा खारेज भन्ने छ।
हजुर हो।